दर्शकवृन्द नमस्कार। भर्खरै दाङमा भएको घटनाको सत्य तथ्य भने यस्तो रहेको रहेछ। शान्ति सेनाबाट फर्किएका शालिग्राम बुढाथोकीले आफ्नो श्रीमती टीका बुढाथोकीको हत्या गरेका थिए। टीका बुढाथोकीको आफन्तको भनाइअनुसार घटनाले भने फरक मोड लिएको छ।
गल्ती गर्ने श्रीमानले अनि लाइसेन्स लगाउने श्रीमतीको माथि।
दर्शकवृन्द, शालिग्राम बुढाथोकी र टीका बुढाथोकीले भने 12 दिन अगाडि डिभोर्स गरिसकेका रहेछन्। टीका बुढाथोकीको श्रीमान शालिग्राम बुढाथोकीले मेरो महत्त्वपूर्ण कागजात रहेको छ, म लिन आउँछु भनेर खबर गरेका रहेछन्। तर शालिग्राम बुढाथोकीले म यतिखेर आउँछु उतिखेर आउँछु भनेर भनेका भने रहेनछन्। टीका बुढाथोकीको आफन्तको भनाइ अनुसार
होइन, अब उनीहरूको डिभोर्स भइसकेपछि त अब दोस्रो व्यक्तिसँग उहाँको सम्बन्ध भए पनि उता आउने भयो, किनभने उहाँहरूको त बिहे गर्ने प्लान रहेछ।
उनीहरूको डिभोर्स भइसकेपछि अर्को व्यक्तिसँग प्रेम रहेको, उनी विवाह गर्ने तयारी रहेको पनि उनीहरूले भनेका छन्। डिभोर्स भइसकेपछि आआफ्नै तरिकाले बाँच्न पाउनुपर्छ, या त श्रीमानले होस् या त श्रीमतीले होस्। डिभोर्स भइसकेपछि जेसुकै गरून् भनेर उनका आफन्तहरूले यति बेला भनिरहेका छन्। दर्शकवृन्द, शालिग्राम बुढाथोकीले भने महत्त्वपूर्ण कागजात छुटेको छ भन्दै उनीले एका बिहानै पूर्व श्रीमती टीका बुढाथोकी भएको ठाउँमा गएर शालिग्राम बुढाथोकीले पूर्व पत्नी टीका बुढाथोकीलाई अर्कै व्यक्तिसँग बसेको देखेपछि उनीले खुकुरी ल्याएर पूर्व पत्नी टीका बुढाथोकीलाई लखेटी लखेटी हत्या गरेका छन् भने पूर्व पत्नीसँगै रहेका व्यक्तिलाई भने गम्भीर घाइते बनाएका छन्। दर्शकवृन्द, तपाईँहरू यो विषयलाई के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँहरूले हाम्रो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजमा फलो गरेर जोडिनुहोला।